नमस्कार यहाँहरू सबैजनालाई, सिक्किमेली जन समुदायलाई यहाँबाट न्यानो क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। अनि यहाँहरू सबैजनाले थाहा पाउनुभयो होला, अरुणलाई फेरि थुनेछ। सदर पुलिस र तिमी पुलिसको हिजो टिमले गएर, हिजो म अरुणको साथीहरूसँग मैले सम्पर्क गरेर के कसो छ अरुणको खबर भन्दाखेरि तिमीको पुलिस, सिक्किम पुलिसको तिमी टिम र गान्तोकको सदर पुलिसको टिम गएर अरुणलाई हिजो नै थुनेछ। अनि किन थुनेछ भनेर भन्दाखेरि चाहिँ मैले सामाजिक सञ्जालबाट नै, सामाजिक सञ्जाल सोसियल मिडिया तर्फबाट नै मैले थाहा पाएँ कि अरुणलाई डिफमेसन लगायत फर्जरीदेखिको लगायतदेखिको लिएर समाजमा के भन्छ उत्पात फैलाउने इत्यादि इत्यादि अन्य विभिन्न धाराहरूमा चाहिँ अरुणको विरुद्धमा केस रेजिस्टर गरेर अरुणलाई 81 एरेस्ट गरिहालेको हामीले थाहा पायौँ। आज के कसो भइरहेको छ मलाई थाहा छैन, किनकि अब एसडिएफ पार्टीको लिगल टिम अथवा एसडिएफ पार्टीको नेतृत्व अथवा एसडिएफ पार्टीको सदस्यहरूले जान्नुहुन्छ होला यो कुरा। तर अहिले हाल फिलहालमा अरुणको के कसो विषय लिएर केही अपडेट आएको छैन। हिजो एरेस्ट गरेको भनेर भन्दा चाहिँ आज 24 घन्टामा अरुणलाई मजिस्ट्रेटको अगाडि पुर्याउनु पर्ने हुन्छ। जुडिसियल मेजिस्ट्रेटको अगाडि पुर्याइसके पछाडि कस्टडी माग्नुपर्ने हुन्छ, पुलिस कस्टडी, पुलिस रिमान्ड माग्नुपर्ने हुन्छ र सायद आज त्यो प्रक्रियाहरू भयो होला। तर अचम्म चाहिँ के लाग्यो भनेर भन्दाखेरि अब एउटा फेसबुक पोस्ट गर्दाखेरि एउटा फेसबुक पोस्टमा जसमा चाहिँ मैले अरुण लिम्बूले आजभन्दा 3-4 दिन अगाडि पोस्ट गर्दै गरेको मैले पनि छसक्क हेरेँ, जसमा चाहिँ अरुण लिम्बूले मुख्यमन्त्री अर्थात् मुख्यमन्त्रीको परिवारले चाहिँ कति महँगा महँगा कुराहरू लाउँदैछन्, के के गर्दैछन्, मुख्यमन्त्रीको एकजना श्रीमतीले कस्तो कस्तो किसिमको महँगो लुगाहरू लाउँदै गरेको के भन्छ बेहोरा दिँदै थियो। माने कस्तो माने त्यसको फोटोहरू है के भन्छ मुख्यमन्त्री अर्थात् मुख्यमन्त्रीको स्वास्नी अथवा मुख्यमन्त्री पीएस तामाङको के भन्छ छोरीहरूले कति कति महँगा चिजहरू लगाइरहेका छन् भन्ने कुरा चाहिँ दिँदै थियो। अब यो कुरामा चाहिँ कसो छ भनेर भन्दाखेरि चाहिँ मुख्यमन्त्रीको स्यालेरी चाहिँ मलाई एक्ज्याक्टली त थाहा छैन, तर मुख्यमन्त्रीको स्यालेरी चाहिँ हुने गर्छ लगभग 1 लाखदेखिको लिएर 1.5 लाख, 2 लाखभन्दा माथिनिर छैन जहाँसम्म मैले जानेको छु। र मुख्यमन्त्रीको स्यालेरी त्यति हुँदाखेरि चाहिँ यदि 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 अब मुख्यमन्त्रीको परिवारले त्यो जति पनि त्यो झोलाहरू भयो, त्यो के भन्छ लगाएको कतिवटा लुगाहरू भयो, ब्याग भन्छ नि लेडिजहरूले, ह्यान्ड ब्याग भन्छ, लुई भिटोनको, लुइस भिटन है, लुई भिटोनै भनिदिउँ न म पनि, अन्त लुई भिटोनको ब्यागहरू बोकेको अर्थात् के अरे महँगा महँगा जस्तो प्रकारले अब नेपालमा नेपो किड्स हरूले अब कति मौज गरिरहेको छ, तर अधिकांश नेपाली जनताले आफ्नो जीविका चलाउनु लागि विदेशमा गएर श्रम गरेर कति दुःख कष्ट गरेर घरमा पैसा पठाएर र नेपालको सरकारको आय चाहिँ विदेशमा काम गर्नेको 30% को अब नेपाल सरकारको इन्कम चाहिँ विदेशमा गएर जसले चाहिँ घरमा पठाउँछ त्यसको चाहिँ 30% चाहिँ खालि त्यहाँबाट मात्रै जेनेरेट हुन्छ। त्यस्तै प्रकारको अब यहाँनिर सिक्किममा पनि अब त्यो महँगा महँगा यो ब्यागहरू बोकेको के बोकेको अब त्यो फोटोहरू देखाउँदै थियो। अब मुख्यमन्त्रीको परिवारबाट त अब त्यो सबै डुप्लिकेट हो, फर्स्ट कपी हो भनेर भन्दो। यदि फर्स्ट कपी हो भनेर भन्दो हो भने चाहिँ अब त्यो डुप्लिकेट चिज किन बोक्नु, एउटा होइन देखावटी किन बोक गर्नु? या हामी त अब कसो भन्नु, म यो अब तपाईँको त्यो मैले त यो त के अरे यो 300 रुपियाँ मिटरको सर्ट सिलाएर हामीले लगाइरहेको छौँ, देखावटी अब हामी तर्फबाट त छैन, हुँदैन है। यदि हो मैले एकदम ओरिजिनल बोकेको, राम्रो बोकेको, ब्रान्डको बोकेको हो भने खुलाएर बताउनु होइन, यो यस्तो ब्रान्डको फल्ना यो यो भन्ने। अनि यही हुँदो अब यदि के भन्छ अरुणले बोलेको झुटो हो भने आएर यो त होइन, यो चाहिँ खासमा चाहिँ डुप्लिकेट हो भनेर भनिदिँदा भइहाल्ने हो। अनि मैले कता कता सुन्दै थिएँ अरुणले त्यो के भन्छ के अरे श्रीमान पिएस गोलेको गाडी जो चाहिँ अब अहिले मुख्यमन्त्री पदको हैसियतमा 1 करोड कतिको भनेर भन्दै थियो। हुनु चाहिँ अब स्कर्पियो एन भन्ने गाडी चाहिँ अब 20 देखिको लिएर 25-30 लाखसम्म मात्रै पर्ने हो। 1 करोड रुपियाँ चाहिँ कसरी भयो मलाई पनि थाहा छैन। हुनसक्छ अब बुलेट प्रुफहरू के के गरेर अब त्यो फाल्टो एक्सेसरिजहरू लगाएर त्यति भएको हो कि, तर मलाई थाहा छैन। तर अरुणले भन्दै थियो 1 करोडको गाडी भन्ने खालको कुराहरू गर्दै थियो। अनि यी कुराहरू छन्। अनि यो कुराहरू यदि अरुणले भनेको साँच्ची नै हो भने त मुख्यमन्त्री र मुख्यमन्त्रीको परिवारले 1-1.5 लाखको स्यालेरीमा त्यति महँगा महँगा कसरी आउँदैछ? यो त डिस्प्रोपोर्सनेट एसेटको कुरा हुन्छ, यहाँ त भ्रष्टाचारको कुरा हुन्छ है। अगर ओरिजिनल हो भने त अब के भन्छ सिधा सिधी अब भ्रष्टाचारको कुरा आउँछ। यदि भ्रष्टाचार होइन, यो सबै मेरो डुप्लिकेट हो, हामी चाहिँ डुप्लिकेटै लाउँछौँ सबै, त्यो फर्स्ट कपी र सेकेन्ड कपी के के भन्दो रहेछ नि है हिजो आज, अनि त्यस्तै लाउँछौँ भने आएर भनिदिनु जनता के भन्छ तपाईँहरू यो उयो नगर्नुहोस्, हाम्रो डुप्लिकेट ब्याग हो है, यो ओरिजिनल लुई भितों कोच के अरे अरू कुन कुन मलाई त त्यति ब्रान्डहरू पनि थाहा हुँदैन, त्यो माइकल कोर्सहरू हिजो आज मात्रै मैले सुन्दैछु क्या, यो के अरे लुई भितों अरे, यो कोच अरे है, कुनै के के। हामी त के अरे म त मेरो दिदीबहिनी आमा बाबाहरूलाई है के अरे स्वास्नीहरूलाई पनि त्यो बेला बेला त्यो लेदर फेस्टिभल लाग्दैन त्यो सिलगढीतिर के अरे यो गान्तोकतिर लेदर फेस्टिभल अथवा के अरे दिल्ली कोलकाता गएको बेलामा श्री लेदरको ब्यागहरू ल्याइदिने गर्छु क्या। अनि मलाई चाहिँ लाग्दै थियो त्यो त एकदम राम्रो भनेर। यो 1-1.5 साल हुँदैछ मैले यो लुई भितों कोच अरे अनि तपाईँको यो के अरे गुची अरे है यो ब्रान्ड भनेर मैले थाहा पाएको नि मैले हाल फिलहालमा मात्रै हुँदैछ सिक्किममा। अब सायद मैले चाहिँ अब हाल फिलहालमा मात्रै थाहा पाउँदैछु। अनि यदि अब यस्तो कुरा छ, अब कसैले चाहिँ अब भिडियो निकालेर यो यसो भनेर भन्दाखेरि चाहिँ स्पष्टीकरण दिनुपर्ने, स्पष्टीकरण दिएर चाहिँ अब सक्नुपर्ने हो। तर अब के गर्नु, अब अहिले तपाईँको श्रीमान पिएस गोलेको चाला अर्कै छ, थुनिहाल्ने कि त कुटिहाल्ने, अब त्यो खालके अब है त्यही खालके अब चाला छ होइन, उहाँको सम्भाषणबाट पनि अब त्यो खालके अब प्रष्ट हुन्छ। अनि जहाँसम्म कुरा आयो अब तपाईँको के अरे यो कानुनको कुरा गरौँ न। कानुनको कुरामा चाहिँ अब कसैले कसैको के अरे मान सम्मानको हानि पुर्याउँदैछ भने त यो त पुलिस केसै होइन, यो त प्राइभेट कम्प्लेन हुनुपर्ने हो। प्राइभेट कम्प्लेन गएर वकिल खोजेर प्राइभेट कम्प्लेन गरेर अब डिफर्मेसन केस लाउनु पर्ने हो कि त यो तपाईँको यो के अरे डिफर्मेसनको अब सिभिल डिफर्मेसन कि त क्रिमिनल डिफर्मेसन हुनुपर्ने हो। त्यहाँनिर त अब पुलिसको कामै छैन। अनि पुलिसले अथवा कम्प्लेन जसले पनि अब इन्फर्मेन्टहरू छ, पछि गएर अब अदालतमा हुन्छ कुराकानी, अब कसरी भयो के भयो होइन, कहाँबाट चाहिँ अब तपाईँको यो उपद्र कुराहरू अब ठहरिन्छ, यस्तो कुराहरू के अरे ब्यागहरू अथवा त्यो लुगाफाटा लगाएको देखाउँदाखेरि नै कहाँबाट चाहिँ यो हुन्छ है, कहाँबाट चाहिँ समाजमा विकृति के भन्छ फैलिन्छ भन्ने खालको कुराहरू हुन्छ है। गर्छन् होला एसडिएफको, अब एसडिएफ पार्टी भनेको नि धनाढ्य नै पार्टी हो जहाँसम्म मलाई थाहा छ। अब उहाँहरूले पनि अब राम्रा वकिल ल्याएर अब यो कुराहरू त ठहर गर्नुहुन्छ होला। तर अब डिफर्मेसनको साथसाथै अब त्यो अरू सेक्सनहरू, त्यो कग्निजेबल सेक्सनहरूलाई चाहिँ हालेर चाहिँ यस्तो प्रकारले अब के अरे एकजना अब त्यो के भन्नु अब होइन, गलत बोलेको छ भन्दाखेरि सही कानुनी प्रक्रियामा गर्नु पर्यो नि त होइन। श्रीमान पिएस गोले र उहाँको स्वास्नी उहाँको परिवारले आफै गएर गर्नु पर्यो नि, त्यो थर्ड पर्सनले त के भन्छ यो फर्स्ट इन्फर्मेसन गरेर त हुँदैन होइन। यो केसमा पनि अब त्यो इन्फर्मेन्ट जो छ ऊ त थर्ड पर्सन हो। अनि अब सिक्किम पुलिसले पनि अब भ्ल्याट्टै एरेस्ट गरिहाल्छ, नभए नोटिस दिनुपर्ने हो, नोटिस दिएर बोलाउनु पर्ने हो। यो 7 सालभन्दा मुनिको यो जति पनि अब सजा छ यो 7 सालभन्दा मुनिको हुनुपर्ने हो, जहाँसम्म मलाई थाहा छ। मैले एफआइआर त देखेको छुइनँ। अनि यो किसिमको कुराहरू भइरहेको छ। सायद अब अरुण सदर थानामा नै होला, के गर्दैछ कसो गर्दैछ मलाई थाहा छैन। अब यो अन्य जग्गामा हो भने त अब यहाँनिर के के भइसक्थ्यो, तर अब सिक्किममा अब चाला यस्तै छ। उखान छ नि त्यो बोल्नेको के भन्छ कुनी के पनि बिक्छ, नबोल्नेको केही पनि बिक्दैन भन्ने खालको एउटा उखान छ। तर यहाँनिर बोल्नेको चाहिँ केही पनि बिक्दैन, नबोल्ने अथवा चुप लागेर बस्नेको चाहिँ अब सबै बिक्छ भन्ने सिक्किममा चाहिँ यो उखान उल्टा छ। अन्त अब यो छ, हामीले देखिरहेको छौँ यो प्रकारको के अरे धन्न अब हिजो मैले त्यहाँनिर यसो हेर्दै थिएँ एसडिएफको कार्यकर्ताहरूलाई, एसडिएफ पार्टीको सदस्यहरूलाई धन्न हिजो चाहिँ थानाको बाहिर कुटपिट भएन। त्यो चाहिँ अब राम्रो कुरा भएको छ यसमा चाहिँ, नभए अब थानाको बाहिर पनि कुटपिट भइहाल्छ होइन। अनि कुटपिट पनि हुन्छ, कसले कुटेको त्यो पनि थाहा हुँदैन। विपक्षको सदस्यहरूलाई त अब चिल्ले चल्ला टिपेको त चाहिँ झ्याप झ्याप टिप्यो, हालिहाल्यो। अनि अहिले यो छ। अनि जहाँसँग कुरा गरौँ अब तपाईँको कहीँ गएर चाहिँ सत्तारूढ पार्टी विरोधमा अब केही के भन्छ आशंका छ, उहाँहरूको के भन्छ के अरे सहभागिता उम्लिँदैछ भनेर भन्दाखेरि फेरि हाम्रा सिक्किम पुलिस मौन नै रहन्छ। लु अब आजभन्दा 1-1.5 महिना के भन्छ अगाडि चाहिँ सिटिजन एक्सन पार्टीका सदस्यहरूलाई अब त्यो रामधुलाई भयो, थानाको बाहिरनिर रामधुलाई भएको त्यो धुलाई गर्नेहरूको अब के भयो त है। जहाँसँग मलाई थाहा छ अब प्रेसमा पनि आएको छैन, नभए त अब सिक्किम पुलिसको अब उच्च पदाधिकारीहरू आएर हामीले पक्ड्यौँ, यो गऱ्यौँ, यो त्यसो गऱ्यौँ भन्ने। फेरि यसो है अब तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ जहाँसँग जहाँनिर आयो पोलिटिकल केसहरू त्यहाँनिर चाहिँ सिक्किम पुलिस चुक्छै चुक्छ। तर अब अदरवाइज हाम्रो सिक्किम पुलिस चाहिँ एउटा प्रोफेसनल फोर्स हो। अरू मामिलामा सिक्किम पुलिस अब उत्कृष्ट काम गरे नै देखिहालेको छौँ है। आजभन्दा अब 1-1.5 महिना अगाडि अब मेरो के अरे तलनिर सिच्चेमा घर बनाउँदै गरेकोमा तारहरू चोरी भयो। सिक्किम पुलिसले उत्कृष्ट काम गरेर अब त्यहाँनिर हप्ता 10 दिनमा नै चोरहरूलाई अब कटघरामा ल्याइयो है। मलाई अझै पनि थाहा छ के अरे 2009मा जब मेरो बुवाको कसै एकजना व्यक्तिले यो कहिलेको कुरा भनेर भन्दाखेरि चाहिँ 19th August 2009 को कुरा हो। त्यतिखेर कसैले चाहिँ अब मेरो बुवाको डुप्लिकेट ब्याङ्कमा विड्रल फर्ममा सिग्नेचर गरेर 45,000 पैसा निकाल्दाखेरि पुलिसले त्यो एक दिनमा चोरलाई पनि त्यो के भन्छ चोरै भनौँ न, चोर र त्यो गर्ने त्यो के भन्छ अपराध गर्ने मान्छेलाई एक दिनमा चाहिँ अब थुनेको, पक्डेको। तर जहाँसँग आयो अब पोलिटिकल कुराहरू छ त्यहाँनिर अब सिक्किम पुलिस विपक्षलाई न्याय दिनुमा चाहिँ अब चुकिहाल्छ। अनि यो प्रकारको अब सत्ताको कम्प्लेन आएछ भने चाहिँ अब अरुणलाई धन्न अब मर्डरको चार्ज लगाएन रहेछ है, टेरोरिस्टको चार्ज लगाएन रहेछ, नभए अब त्यहाँनिर पनि लगाइहाल्छन्। अब यस्ता यस्ता कुराहरू छ। अनि आउँदो दिनमा अब चार्ज लाउनु र त्यसलाई साबित गर्नु भनेको अब अर्को दुईटा अर्को अर्को कुरा हो है। जे पनि हुन्छ अब अरुणले झेलिरहेको छ, अब यो केही पनि छैन। अब हामी राजनीतिज्ञहरूको लागि अब यस्ता कुराहरू एक दुई दिन थाना बस्नु के गर्नु त्यो कुनै ठुलो कुरा होइन है। यस्तोले नै मान्छेलाई, यस्तो कुराले नै मान्छेलाई परिपक्व बनाउँछ। यस्तो कार्य जब चाहिँ अब सत्ताबाट चाहिँ यस्ता कुराहरू हुन्छन् तब नै विपक्षको नेतृत्वगणहरू अब परिपक्व र अनि त्यो भन्छ नि सुन बनिनु लागि त भट्टीमा त उयो के भन्छ तपिनै पर्यो नि त, भट्टी आगो त झेल्नै पर्यो नि त। यो त्यस्तै हो। ट्रेनिङ दिएको सिक्किम पुलिसले अब ट्रेनिङ दिएको, सत्ताले ट्रेनिङ दिएको। अनि यस्तो छ। अब न्यायकै कुरा गरौँ भनेर भन्दा मैले अघि नै भनिहालेँ, अब थाना बाहिर कुटेको त्यो कहाँनिर गयो छैन। के भन्छ अब तपाईँको श्रीमान केएन राईलाई त्यत्रो कुटपिट भयो, त्यसको केस नाम्ची जिल्ला के भन्छ यो के अरे कोर्टमा, डिस्ट्रिक्ट कोर्टमा, यो के अरे सेसन कोर्टमा चलिरहेको छ। के भइरहेको छ? जहाँसँग अब हामीले रेकर्डहरू हेर्दाखेरि इन्फर्मेन्ट अथवा विटनेसहरू त्यहाँनिर गएर आफ्नो बयानै दिएको छैन है। त्यो किन दिएको छैन, कसो दिएको छैन है, के भन्छ कानुनमा प्रावधान छ, आएर चाहिँ बयान दिनु लाउनुपर्छ है, त्यसको पनि प्रावधान छ। तर अब के गरिरहेको छ होइन? केएन राई साहबलाई अब के अरे जहाँसँग मलाई थाहा छ अब मार्च 3 तारिक हो कि कति तारिक 2024मा अब त्यस्तो नराम्रो प्रकारले अब कुटेको छ। त्यहाँदेखिको लिएर अन्य केसहरू अब तपाईँको जहाँनिर चाहिँ विपक्ष विरुद्धमा चाहिँ अब कुटपिट भइरहेको छ। मेरो घर तोडेको, अफिस तोडेको, गाडी तोडेको, 10 के अरे 11 जुन 2024 को बिहान है, राति 10 तारिक जुनको उयसमा केही गर्दैन, त्यो हामी सबैजनालाई जगजाहिर छ है। र जे पनि अब हिजो अरुणलाई एरेस्ट गरेर यो गरेको मलाई कुनै यो ठुलो कुरा पनि लाग्दैन। यो चाहिँ के भन्दाखेरि चाहिँ ट्रेनिङ दिएको हो, यो चाहिँ ट्रेनिङ दिएको हो। आउँदो दिनहरूमा अब नेता त त्यसै भन्दैन नि त, यो चाहिँ अब भनौँ न अब हाम्रो भाइ अरुणलाई अब परिपक्व बनाएको भन्ने खालको कुरा गरेर है, अनि त्यसो छ। अनि के अरे अरुण जहाँ छौ जे छौ है, भोलि पर्सि तिमी अब बाहिर निस्किहाल्छौ, त्यो केही पनि छैन। त्यो 2-4 दिन तिमीलाई त्यो राख्छ, त्यो तिमीलाई सधैँ भित्र राखिराख्ने त्यो कसैकोमा त्यो उयो पनि छैन है, कानुनमा पनि त्यो प्रावधान छैन। अनि भाइको पार्टीको नेतृत्वहरूलाई नि म यहाँबाट भन्नु चाहन्छु, अलिक राम्रो वकिल लगाएर है त्यो के अरे म्यालिसियस प्रोसिक्युसनको केसहरू गर्नुहोस्। म्यालिसियस प्रोसिक्युसनको त्यो उयो गरेर पुलिस लगायत इन्फर्मेन्टलाई पनि तपाईँहरूले कटघरामा उभ्याउनु सक्नुहुन्छ है, छ कहाँ त्यसमा उयो, तर कार्य चाहिँ गर्नु पर्यो। अनि यो प्रकारले अब हिजो अरुणलाई फेरि थुनेछ, अहिले छोडिदिएको छ कि छैन मलाई थाहा छैन है, किन भन्दाखेरि अब 24 घन्टामा चाहिँ अब छोड्नु पर्ने हो, छोड्नु होइन भने अब मेजिस्ट्रेटकोमा गएर चाहिँ यो गर्नुपर्ने हो, के भन्छ पुलिस रिमान्ड माग्नुपर्छ। अब के गरिरहेको छ मलाई थाहा छैन, पुलिस रिमान्ड मागेको छ, इन्भेस्टिगेसन गर्छु भन्दाखेरि पनि केही छैन। यो अब प्रोसेस पनिसमेन्ट भनेको जस्तै अब यो चलि नै रहन्छ है। अनि यो त अब यो सदैव एकैजनाको सत्ता रहँदैन, जसले आज यसो गरिरहेको छ भोलि उसले पनि झेल्नुपर्छ है। यस्तो छ, जसले आज के भन्छ गुन्डागर्दी गरिरहेको छ उसले भोलि गुन्डाहरू झेल्नै के भन्छ झेल्नै पर्छ। अनि यो अब तारिक पनि लेखेर राख्नुहोस् होइन, आज के भन्छ 16 तारिक सेप्टेम्बर महिना 2025 तारिक लेखेर राखिराख्नुहोस्। भोलि जे अरूलाई गरेको छ भोलि आफूले अब सुदको साथ, ब्याज र सुदको साथ हामीले यो चुकाउनु पर्छ। फेरि अरुणलाई थुनेछ, यो जुन चाहिँ प्रकारले थुन्यो त्यसको म विरोध गर्छु, खण्डन गर्छु। अनि सिक्किमे जनताले पनि ए यसो भएछ त्यसो भएछ मात्रै होइन, अलिक आफू पनि अग्रसर हुनुपर्छ है, नभए चाहिँ अब तपाईँहरूको लागि बोलिदिने कोही रहँदैन है। त्यो नेपालमा पनि सबैजना के भन्छ अस्ति 8 तारिक चाहिँ अब जस्तो प्रकारले चाहिँ नेपाल सरकारले जनताको तागतलाई अन्डर एस्टिमेट गरेर जस्तो प्रकारले गोली ठोक्यो, 12 वर्षको एकजना बालखालाई गोली ठोक्यो, त्यो चाहिँ अन्डर एस्टिमेट गरेर चाहिँ अब नेपालको सरकारले ठोकेको हो नि त, गोली ठोकेको, मान्छे मारा गर्यो। अनि जो सत्तामा थियो आज उनीहरूले नै केस झेलिराखेको छ, कहाँ पुगेको छ। यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ जनताको ताकतले गर्दाखेरि भयो। त्यहाँनिर अब त्यहाँनिर आगलगजनी भयो, त्यहाँनिर धेरै सम्पत्तिहरू जडे है, त्यो सम्पत्तिहरू बनिहाल्छ, केही छैन, त्यो के अरे मान्छेले बनाएको चिजहरू हो, त्यो कतिवटा फाइल रेकर्डहरू डढे भनेर भन्छ, त्यो सबै फेरि फर्केर आइहाल्ने कुरा हो है। माया राई विरोध के गर्छ तिमीले केही पनि नाप्दैन कुनै के नेता भयो, युट्युबे नेताहरूले ठिकै छ नि। माया राई अरे त्यहाँनिर अरू कसले है अब हेरिरहनु भएको छ, ठिकै छ है माया, हामी युट्युबे नै हो, युट्युबे नै केही छैन, विरोध गरिरहनु विरोध होइन, यो कस्तो भनेर भन्दाखेरि यो प्रतिक्रिया कुनै क्रियाको प्रतिक्रिया गरेको। अनि अब तिम्रो सिटी स्क्यान कुनै के चल्दैन चामलिङसँग 5000सँग बिक्री, तिम्रो सिटी स्क्यान नचलाऊ कुनै के 2013मा चामलिङले एक्सबीसँग बिक्री गरेको, गएर सोध्नु नि चामलिङलाई, के अरे मेरो के अरे चामलिङले दिएको हो कि के हो। यसो छ तिमीहरूले थाप्दो होला होइन, अब भन्नु त मन पर्दैन, यो एक दुईवटा गाडीहरू किन्ने अब हैसियतकै छु है, त्यसको गाडी किन्नु लागि के गर्नु लागि खै will chair अनि के साह्रो तावा लु भन्दा भयो। र यति नै भयो, अरुणलाई फेरि थुनेछ। माया राईलाई पनि धेरै धेरै धन्यवाद। सही त्यो के भन्छ यो फेक आइडी हो या सही आइडी हो भन्नु पायो है। के अरे गाडी मात्र होइन, मलाई मेरो घरबार के अरे मेरो पुर्खाको जग्गा जमिन, मेरो नामथाङमा जग्गा जमिन पनि उहिले आजभन्दा 150 साल 100 साल अगाडि चामलिङलाई किनिदिएको नि है। ल ल त्यति भन्दै अब धेरै धेरै धन्यवाद होइन। फेरि थुनेछ र।
र यो जुन चाहिँ अब थुन्बाको कार्य भयो, त्यसलाई म विरोध गर्न चाहन्छु भनेर भन्न चाहन्छु। यति भन्दै यो भिडियो यहीँनिर सिज गर्न चाहन्छु। जय सिक्किम, जय।